इमान्दार प्रयासले त्यहाँ पुग्न सकिन्छ भन्ने कुरा महसुस भएको छ।
पनि बजेट नभएको
सर्वे गर्यो भने
होइन, सुन्नुहोस्, 12 भाइ 13 भाइ उहाँले आफ्नो भन्नुभयो, त्यो छोडिदिनुहोस्।
पार्टीको जीवन यही हो, मान्छेको जीवन पनि यही हो, उतार चढाव, घुम्ती उकालो ओह्रालो अप्ठ्यारो आउँछन्।
100 दिन भयो, 101 दिनमै तपाईँले यो प्रश्न गर्दाखेरि चाहिँ फेरि तपाईँ आग्रहबाट विमुख हुनुहुन्न भनेर मैले बुझ्नुपर्छ।
किनभने लोकतन्त्र भनेको हामी सबैले प्रयोग गर्ने, उपयोग गर्ने, प्रतिस्पर्धाको प्रणालीमा आफू प्रवेश गरेर।
अब हिजो हामीले नो not again भनेका मान्छे यो देशका प्रधानमन्त्री पनि भयो भने पनि स्वीकार्नु पर्यो नि, त्यही त हो लोकतन्त्र भनेको।
100 जना होइन, 1000 जना, लाखजना बस्न लायक यो देश बनाउनलाई चाहिँ काम गरिरहेको छौ कि छैन भनेर प्रश्न गर्नु पर्यो।
अब हाम्रो बाध्यता के छ भने पुरानै दललाई बोकेर हिँड्नुपर्ने बाध्यता पनि छ संसदमा।
काङ्ग्रेस पार्टीको सभापति शेरबहादुर देउवाजी र माओवादी पार्टीको पार्टी अध्यक्ष प्रचण्डजी, दुईटैमा के फरक छ?
जस्तो तपाईँ गृहमन्त्री रवि लामिछानेको समर्थक कि आलोचक?
होइन, म उहाँको समर्थक पनि होइन, आलोचक पनि होइन।
ठाउँमा आज 2 वर्षमा हामी आइपुगेका छौँ। कहाँबाट सुरु भएको दल सम्मानित अदालतमा मेरो विरुद्ध मुद्दामा बहस पनि चलिरहेको छ होला। घन्टी चुनाव चिन्हलाई स्थापित गरिसकेका छौँ, घन्टी त रहिरहन्छ नि।
राम्रो काम गर्नु, जनताको मन जितेर काम गर्नुहोस्। हाम्रो देशमा धेरै पोलिटिकल पार्टी छ नि, आउने जाने भइराखेको छ।
तपाईँलाई प्रश्न सोधे जस्तो मलाई उत्तर दिन सहिलो हुँदैन, त्यही त हो।
योभन्दा राम्रो हुन्छ, योभन्दा 72को 82 हुन्छ,
योभन्दा अझ राम्रो 82 बनाउन सक्छौँ। तर त्यसले गर्दा
तपाईँले छ नि हिम्मत गर्नुहोस्, साहस गर्नुहोस् र भ्रष्टाचारीहरूलाई जेलमा कोच्नु भनेर मैले भनेको छु।
नेपालमा लोकतान्त्रिक पार्टीको भविष्य छ, नेपालको जनता लोकतन्त्रको पक्षधर छ।
यसमा राप्रपाको कुनै चासो छैन। अब जे छ तपाईँहरूले बाहिर आएपछि थाहा पाइहाल्नुहुन्छ।
पुरानाभन्दा नयाँ हुनको निम्ति उहाँहरूले गर्ने कुराहरू भविष्यमै छन्।
उहाँहरूलाई शुभकामना छ, नयाँ दल आएको छ।
को को मन्त्री बन्ने भनेर पनि राम्रोसँग छलफल हुने गर्छ। हाउस चलेको समयमा समिति चलाउन अलिकति अप्ठ्यारो पनि हुन्छ।
गर्नुपर्ने काम, दिनुपर्ने डेलिभरी दिन सकेन भने सरकारमा बसिरहँदैन भन्ने सचेत त्यो एउटा चाहिँ सूचना हो। होइन, अब राजनीतिक नेताहरूले गर्ने भाषण त अरू नेताहरूले त्योभन्दा बढी कडा भाषण गर्नुभएका होलान्।
स्वाभाविक रूपमा गयो भने त्यो प्राकृतिक हुन्छ, गएनन् भने घर्षण हुन्छ। रासोपा परिपक्व हुनु, रासोपा अझ प्रभावकारी हुनु त सबैका लागि राम्रो। चुनावमा प्रतिस्पर्धा, सदन र सरकारमा सहकारी।
यो एउटै पिसको 2-3 लाखसम्म पर्न सक्ने हुन्छ। हामीसँग यतिकै जान्छ।
अहिले यसको कति छ भनेर सर्वे गर्नलाई पनि बजेट नभएको कारणले सर्वे हुन
सर्वे गऱ्यो भने यस्ता मान्छेले लाखौँमा यो जान्छ। यस्ता हाम्रो सङ्गठन त्यसै पठाउँछ, हामी यो हाम्रो विभाग थप जिम्मेवार भएको महसुस गरेका छौँ। नेपाली जनताको आशा र अपेक्षा एकदमै धेरै छ हामीमाथि। त्यो आशा र अपेक्षालाई पुरा गर्ने ठुलो चुनौती हामी सामु छ। तर इमान्दार प्रयासले त्यहाँ पुग्न सकिन्छ भन्ने कुरा महसुस भएको छ। थप परिपक्वता आउनुपर्नेछ, आउँदै पनि छ, हुँदै पनि छौँ, सिक्दैछौँ, बुझ्दैछौँ। सबभन्दा महत्त्वपूर्ण कुरा के भने एउटा राष्ट्रिय जिम्मेवारी पूर्ण ठाउँमा आज 2 वर्षमा हामी आइपुगेका छौँ। कहाँबाट सुरु भएको दल नेपाली नागरिकले माया गरेर झन्डै 12 लाख मान्छेको आशा र भरोसाको केन्द्रमा बसेर आज राष्ट्रको चौथो शक्ति भएर देशका 4वटा महत्त्वपूर्ण मन्त्रालय सम्हालिरहेका छौँ।
सङ्कटै सङ्कटमा यहाँ 2 वर्ष पार गर्नुभयो होइन, अबको अवस्था कसरी पार होला भन्ने पनि धेरैले चिन्ता पनि व्यक्त गरिरहेको
यो यस्तो छ, यो एउटा के भने एउटा मान्छे परिपक्व बन्ने जसरी जीवनमा अनेक बाधा अडचनहरूले एउटा मान्छे परिपक्व हुन्छ, राजनीतिक पार्टीका रूपमा पनि आएका यी बाधाहरूले परिपक्व बनाउन मद्दत गर्छ। यी सबै कुराहरू मेरो लागि सिकाइ भने आजै पनि सायद सम्मानित अदालतमा मेरो विरुद्ध मुद्दामा बहस पनि चलिरहेको छ होला। म यहाँ पार्टीको स्थापना दिवस मनाइरहेको छु। यस्तै हो जीवन पनि यही हो, पार्टीको जीवन यही हो, मान्छेको जीवन पनि यही हो। उतार चढाव, घुम्ती उकालो ओह्रालो अप्ठ्यारो आउँछन्, त्यसलाई चिर्दै परिपक्व बन्दै अगाडि बढ्नु नै सबैभन्दा उत्तम बाटो हो जस्तो मलाई लाग्छ।
मुद्दाको बावजुद पनि यहाँले जुन त्यो लक्ष्य लिनु भएको छ त्यो लक्ष्य पुरा हुन सक्ने सम्भावना छ। आम जनताले 84को
अवश्य पनि हुन्छ, किनकि जे भए पनि, जोसुकै जहाँ भए तापनि, म भए पनि नभए पनि, रहे पनि नरहे पनि, बाँचे पनि नबाँचे पनि, नेपालको इतिहासमा, नेपालको मतपत्रमा हामीले एउटा शान्त विद्रोह गरेर घन्टी चुनाव चिन्हलाई स्थापित गरिसकेका छौँ। घन्टी त रहिरहन्छ नि, बस यही नै हाम्रो लागि सबभन्दा ठुलो।
2046 सालको जनआन्दोलनमा म 14 वर्ष उमेरमा जेल परेको मान्छे, सिस्टमको लागि, प्रजातन्त्रको लागि। मैले गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी जस्ता नेताहरूसँग सिस्टमको लागि काम गरेको मान्छे म, होइन, सुशील कोइराला। त्यसैले मैले यसपटकको निर्वाचनमा, गत निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी चुनावमा छ नि आएर जनताको मन जितेर होइन चौथो राजनीतिक शक्ति भयो छोटो समयमा, यो विश्वमै विरलै कुरा हो। त्यसैले गर्दाखेरि मैले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई, देशको उप प्रधानमन्त्री गृहमन्त्रीलाई उहाँले निम्ता दिनुभएको थियो। मैले त्यो निम्ता स्वीकारेर यहाँ आएर शुभकामना दिएर राम्रो काम गर्नु, जनताको मन जितेर काम गर्नुहोस्, देश र जनताको लागि काम गर्नुहोस्, हिम्मत गर्नुहोस्, साहस गर्नुहोस्। सत्तामा आउने जाने त हाम्रो देशमा धेरै हुन्छ, तर सत्तामा गइसकेपछि भ्रष्टाचार विरोधी अभियानको नेतृत्व गर्नुहोस्, सुशासनको प्रत्याभूति दिनुहोस्, डेलिभरी दिनुहोस्। जनताको समस्या अहिले धेरै छ, जनताहरू अहिले ठुलो समस्यामा छन्, पीडामा छन्। यो बेलामा पार्टीमा पनि चुनौती छ, दलहरूलाई पनि चुनौती छ, जनताहरू धेरै समस्यामा छन्, जनताको माग, जनताको एजेन्डा जुन पार्टीले बोक्न सक्छ त्यो पार्टी सफल हुन्छ भनेको छु।
त्यसो भए 2 वर्षको यात्रा, संसदीय यात्रामा रासोपा सफल कि असफल ठ्याक्कै?
त्यो होइन, अब सुन्नुहोस्, पार्टी त सफल भयो नि त। 2 वर्ष जसरी पार्टी खोलेको 6 महिनामा पार्टीले 20 सिट ल्याएर होइन चौथो शक्ति बन्नु त सफलता हो। तर त्यसलाई कसरी व्यवस्थापन गर्ने, नीति के लिने, विचार के लिने, दृष्टिकोण के लिने, कसरी जाने, कसरी रूपान्तरित हुने, कसरी समय सापेक्ष पार्टीले डिल गर्ने, जनताको एजेन्डालाई कसरी सम्बोधन गर्ने, त्यो चुनौती छ नेतृत्वमा। किनभने हाम्रो देशमा धेरै पोलिटिकल पार्टी छ नि आउने जाने भइराखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको जुन उदय भएको छ, यो उदयलाई एकदम अगाडि बढाउनको लागि यो लिडरसिपमा अप्ठ्यारा पनि छ, समस्या पनि छ, अवसर पनि छ, चुनौती पनि छ। लिडरसिपले सबै कुरा समेटेर जनताको एजेन्डामा चाहिँ गयो र जनतालाई साथ दियो भने हेर्नुहोस्, सत्तामा आउने जाने त हाम्रो देशमा जहिले पनि भइरहेको छ, तर सत्तामा गएपछि जनता जनता जनता, समस्याको समाधान र भ्रष्टाचार अन्त्य, सुशासन, बोलेको कुरा व्यवहारमा उतार्नु पर्यो।
जस्तो तपाईँ गृहमन्त्री रवि लामिछानेको समर्थक कि आलोचक?
होइन, म उहाँको समर्थक पनि होइन, आलोचक पनि होइन, म उहाँको छ नि राम्रो कामको हृदयदेखि नै म उहाँलाई सम्मान गर्छु, शुभचिन्तक हो।
शुभचिन्तक हो तपाईँ चाहिँ भयो।
त्यसले गर्दाखेरि राजनीतिमा के हुन्छ भन्दाखेरि हामी कहाँ के छ भने आलोचना समर्थक होइन, कतिपयले राजनीतिक रूपमा विचार छ नि विपरीत राख्दाखेरि त्यो गलत हुँदैन। किनभने उहाँलाई हाम्रो सहयोग र समर्थन रवि लामिछानेलाई, उहाँ त मेरो मित्र हो, उहाँ पत्रकारिताबाट आएर राजनीतिमा सफल हुनुभयो भने त म त सफलताको शुभकामना दिन चाहन्छु नि। मेरो लागि त होइन, यो गलत हो,
तर तपाईँहरू बिच द्वन्द्व छ भन्ने हुन्छ।
12 भाइ भन्नुभयो नि त रवि लामिछाने अघिल्लो पटक गृहमन्त्री हुँदाखेरि पनि हो नि 12 भाइमा।
हाम्रो कुरै होइन, होइन होइन होइन, सुन्नुहोस्, 12 भाइ 13 भाइ उहाँले आफ्नो भन्नुभयो, त्यो छोडिदिनुहोस्। मलाई केही मैले पूर्वाग्रही भएर उहाँलाई मैले कहिले पनि पत्रकारिता हेर्दिनँ। उहाँले गल्ती गर्नु पर्यो, गल्ती गर्नुभयो भने म बोल्छु, राम्रो काम गर्नुभयो भने म प्रशंसा गर्छु। मेरो काम भनेको कमी कमजोरी छ भने मैले फलानु हो यस्तो ठाउँमा छ भने पत्रकारिताको काम भनेको के हो भने देखाउने हो। पत्रकार भनेको तपाईँको छ नि राम्रो गर्दा स्यालुट गर्ने हो, काहीँ कमी कमजोरी भयो भने यहाँ कमी कमजोरी भयो भनेर बोल्ने पनि हो, लेख्ने पनि हो। पत्रकार आलोचनात्मक समर्थन पत्रकारिता भनेको संसारमा छ नि। जवाहरलाल नेहरूलाई हेर्नुहोस् तपाईँ, अब्राहम लिङ्कनलाई हेर्नुहोस्, विश्वका धेरै मान्छेले चाहिँ आलोचना छ नि, आलोचनालाई नेगेटिभली लिनु हुँदैन, आलोचनाले मान्छेलाई सफल पनि बनाउँछ।
मनको छाप समेत थियो त्यो चुनाव चिन्ह, हाम्रो चुनाव चिन्हमा मत गर्दाखेरि यो पाएको छ। निश्चय पनि सङ्गठन, हामीले सङ्गठन यही 2 वर्षको बिचमा जनअपेक्षा अनुसार चलायमान बनाउन सकेका छैन होला, तर सङ्गठन चुस्त दुरुस्त बनाउन हामीलाई थप जिम्मेवारी इलामको चुनावबाट थप जिम्मेवारी प्राप्त भएको छ।
हस्, यो 100 दिनमा यति गर्छौँ, एक वर्षमा यति गर्छौँ, 2 वर्षमा यति गर्छौँ थियो। त्यो 100 दिनको कुरामा कति सफल हुनुभयो, एक वर्षमा कति सफल हुनुभयो, 2 वर्षकोमा कति सफल हुनुभयो?
100 दिनमा हाम्रा मन्त्रीहरूले 100 दिनका कार्य सम्पादनका बारेमा सबैले जानकारी गराइसक्नु भएको छ। यो नयाँ अभ्यास हामीले आम नागरिकलाई दिएका छौँ। 100 दिनमा यो गऱ्यौँ है, हाम्रा मन्त्रीहरूले यो गर्नुभयो, आफ्नो मन्त्रालयगत अन्तर्गतको जानकारी तपाईँहरूमाझ दिइसक्नु भएको छ। मैले अघि नै भने जिम्मेवारी छ, यी जिम्मेवारीहरू पुरा गर्नका लागि सहज छैन। हामी चुनौतीहरूका पहाडमा छौँ। त्यो
सहज चाहिँ के कारण छैन मान्यज्यू खासमा?
सहज यथास्थिति सोचकै छ राजनीति ढर्रा, त्यो ढर्रासँगै हामी पनि सँगै भएको कारणले गर्दा
त्यही भत्काउन जानु भएको होइन तपाईँहरू?
भनेको 21जनाको उपस्थिति कम रहेछ त्यसो भए मान्यज्यू, 21जनाको उपस्थिति पनि कम भयो।
भत्काउनलाई त एकैचोटि हजुर त्यो त पक्कै पक्कै 138 हुनुपर्ने ठाउँमा जम्मा 21 भएपछि त कमी त पक्कै भयो नि।
कुनै समय माओवादीले त्यही भन्थ्यो, माओवादी आज यो स्थितिमा आयो।
होइन, यस्तो हुन्छ। दोस्रो, आज वार्षिक उत्सवको बेला छ, हामी सबै हर्षोल्लासमै छौँ। आगामी दिन 2 वर्षमै सबै चिज सकियो, सबै चिज भएन भन्नलाई आजै बेला भएन कि म त देशवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमासँग म त एकदम हात जोडेर म आग्रह गर्छु, अहिले अलि बेला भएन कि।
सिकाइमा गयो त्यसो भए 2 वर्ष।
सिकाइमा पनि हो, सिकाइ पक्का 25औँ वर्ष 20औँ वर्ष सदनमा रहेका मान्यज्यूहरू हुनुहुन्छ र हामी भर्खर जाँदैछौँ भने त पक्का केही त सिकाइमा पनि त गयो होला नि। तपाईँले भने एकदम ठिक हो। हामी चाहिँ पहिल्यै पोख्त भएर 20 वर्षसम्म संसदमा रहनुभएका मान्यज्यूहरूभन्दा हाम्रो अनुभव त पक्कै कम हुन्छ नि त।
मान्यज्यू, हस्, मान्यज्यू, रासोपाका मन्त्रीहरूले द्रुत गतिमा काम गर्न नसक्दा जनताहरूले प्रश्नको घेरामा राखेका छन्, रासोपालाई आशंकाको घेरामा राखेका छन्। अविश्वास पैदा हुने हो कि भन्ने वातावरण सिर्जना हुँदै गएको छ। तपाईँहरूप्रति अविश्वास बढ्दो छ, के भन्नु?
तपाईँको अविश्वास बढ्दो छ भनेर चाहिँ अलि ठेलमठेल नगर्नु होला तपाईँले। तर अविश्वास एकछिन एकछिन होइन, शङ्का त्यही हो, त्यही शङ्का अथवा आम नागरिकको जुन चासो छ नि, त्यो चासोलाई हामीले मायाका रूपमा लिएका छौँ।
तमाम हेर्नुहोस् न, अहिले सामाजिक वृत्त हेर्नुहोस् तपाईँले।
हस्, यो
हामीले यसलाई सृजनात्मक सहयोगको रूपमा लिएका छौँ। यसलाई हामीले सृजनात्मक खबरदारीका रूपमा लिएका छौँ।
सरकारमा बस्ने अनि सार्वजनिक मञ्चमा हामी काम गर्न दिएन भने सरकार छोड्छौँ भनेर
अनि नदिएपछि त छोडिदिनु त हो नि, दिएन। अब हामी
धम्की दिइरहने छ, अहिले फेरि सरकार छोड्न नि नसक्ने, टाँसी पनि रहने, छोड्छौँ पनि
एकछिन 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 एकछिन
कुर्सी नछोड्ने, कुर्सीको मोह छ तपाईँहरूलाई।
भनिरहने, यो कसरी हो?
100 दिन भयो, 101 दिनमै तपाईँले यो प्रश्न गर्दाखेरि चाहिँ फेरि तपाईँ आग्रहबाट विमुख हुनुहुन्न भनेर मैले बुझ्नुपर्छ। विमुख हुनु त्यही त, 100 दिन त भयो, म बाहिरकै छैन।
तपाईँहरूको हनीमुन पिरियड सकियो मान्ने, जो अब प्रश्नको घेराबाट बाहिर हुनुहुन्छ तपाईँहरू। कसले गर्छ यो देश, कसले हाँक्छ यो देश?
अब मैले मन्त्रीज्यूहरूको अथवा इन्डिभिजुअलले कसैको प्रश्नको उत्तर समूहमा म दिउँ है त। कस्तो भने जुन यथास्थितिको शैली छ नि, त्यो शैलीसँगैको गठबन्धनमा त पक्का केही चुनौती त छन् होला नि त। ती चुनौतीहरू अभिव्यक्त भाव मन्त्रीज्यूहरूले गर्नुभएको अभिव्यक्त तपाईँ त्यही प्रश्नमा आउनुहुन्थ्यो होला, त्यो अभिव्यक्त हो नि। त्यो त मैले सदनमा पनि त गरिरहेको छु। म सत्तापक्षको सांसद भएर मैले बजेटमा दिएका धारणाहरू हेर्नु भएको छैन र जे छ त्यही भनिराखेका छौँ भनेको त्यो जे छ त्यही गठबन्धनभित्र भनिरहनु पनि हामीले नयाँ कोर्स गरे हो। किनभने
अब जीवी राई आकाशमा भए पनि पातालमा भए पनि खोजेर ल्याइन्छ भने 100 दिन भयो, भोलि नै ल्याइन्छ भनेको
100 दिनमै ल्याइदिन्छु भन्नुभयो उहाँले त।
अब हिजो पार्टी सभापतिज्यूले चितवनबाट केही भन्नुभएको छ, ट्र्याक भइसकेको छ, हामी नजिकै पुगिसकेका छौँ भनेको छ, परिणाम चाँडै नै देख्न
भनेपछि
त्यो त छिरेकै दिनमा
सकिन्छ।
घोषणा गर्दा जस्तो सजिलो चाहिँ रहन्छ काम गर्न,
भन्नुभयो त।
घोषणा गर्दा जस्तो सहिलो, तपाईँलाई प्रश्न सोधे जस्तो मलाई उत्तर दिन सहिलो हुँदैन, त्यही त हो नि।
होइन?
प्रश्नहरू सहिलो होला नि होइन?
होइन, सभापति त प्रश्न सोधेर यहाँसम्म आइपुग्नु भयो नि त, त्यही भएर।
हो त, त्यति सहिलो हुँदो रहन्छ, त्यति सहिलो छैन।
यो चाहिँ
अर्को इन्ट्रेस्टिङ कुरा छ यहाँ, हाम्रो यो हामीले बनाएको कागजको अलिकति यसको क्वालिटीमा थोरै केमा फरक पर्छ भने यसको ब्राइटनेसमा 72 छ,
ब्राइटनेस सर, ब्राइटनेस यो 72 छ, तर हामी 82 दिन सक्छौँ, तर हामीलाई 90 चाहियो भनियो, जुन चाहिँ रुखबाट मात्रै बन्छ सर, यो रुख कटानी गर्नुपर्छ यसको लागि।
82 दिन सकिन्छ, 90 चाहियो भनियो, तर यो छापियो।
अनि तर हामीले चाहिँ
यसको लागि चाहिँ रुख काट्न पर्दैन।
होइन, यसलाई पर्दैन, योभन्दा अझ राम्रो बनाउन सक्छौँ, 82 बनाउन सक्छौँ।
योभन्दा राम्रो हुन्छ, योभन्दा पनि राम्रो हुन्छ, 72को 82 हुन्छ।
तर त्यसले गर्दाखेरि पहिला 2072-73 सालभन्दा अगाडि यही पढाइन्थ्यो, तर त्यो पछि चाहिँ चेन्ज भएर यो पढाइयो। त्यसले गर्दा 11 अर्ब बराबरको हामी इम्पोर्ट गरिरहेछौँ, 5000 जनालाई हामी रोजगारी दिन सक्थ्यौँ।
गयो।
अहिले त्यही कारखानाहरू बन्द अवस्थामा छ।
सो यो दुइटै हामीसँग हुनसक्छ। यसमा हामीले पोलिसीमा वर्क गरिदियो भने यो 11 अर्ब पनि बच्छ, यो रोजगारी।
यो दुइटै हामी यो दुइटै खालको एक वर्ष पढायो छोड्यो, यो अलिकति कम पढाउँदा योमा जान सक्ने भयो।
पार्टी निर्माण गरेर छोटो समयमा राज्यको निम्ति प्रतिस्पर्धामा आउने जुन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ, आज उहाँहरूको यो विशेष क्षणमा म हार्दिक शुभकामना र उहाँहरूको सफलताको कामना व्यक्त गर्न चाहन्छु। किनभने लोकतन्त्र भनेको हामी सबैले प्रयोग गर्ने, उपयोग गर्ने, प्रतिस्पर्धाको प्रणालीमा आफू प्रवेश गरेर जनताको विश्वास र मत प्राप्त गरेर अगाडि बढ्ने प्रणाली हो। उहाँहरूले जनताको विश्वास मत प्राप्त गरेर चौथो दलको रूपमा आफूलाई छोटो समयमा उपस्थित गराउनु भएको छ। थप भविष्यको निम्ति उहाँहरूको सुन्दर बनोस्, यही शुभेच्छा म व्यक्त गर्न चाहन्छु।
शुभेच्छा त छँदैछ, मैले समीक्षा भने के कस्तो लाग्यो तपाईँलाई?
होइन, राम्रो छ, उहाँहरूले कोसिस गर्दै हुनुहुन्छ। अब पुराना पार्टीहरू खास गरी कङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीहरूभन्दा फरक शैलीले, फरक ढङ्गले, फरक बान्कीले हामी देशका प्रखर चाहिँ मुद्दा र एजेन्डाहरू उठाएर अगाडि बढ्छौँ भन्ने कुरा उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। केही कुरा हेर्न त बाँकी छ, पुरानाभन्दा नयाँ हुनको निम्ति उहाँहरूले गर्ने कुराहरू भविष्यमै छन्, तर फेरि पनि उहाँहरूको सदाशयतालाई, प्रयत्नलाई हामी सम्मान गर्नुपर्छ।
अहिलेसम्मको हेर्दा पुरानाभन्दा नयाँ हौँ भन्ने कुरा चाहिँ अब देखिएको छ नि त, केही केही व्यवहारहरू त त्यो हेर्दा चाहिँ।
अब अहिले हामी शुभकामनाको दिनमा छौँ, अब अरू कुनै प्रसङ्गमा हामी छलफल चलाउँला। आज शुभकामना शुभेच्छा दिन भएको हुँदाखेरि उहाँहरूको सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीले 2 वर्षमा राम्रो उपलब्धि हासिल गरेको छ। 2 वर्षमा 2 पटक सत्तामा उप प्रधानमन्त्री सहित 4वटा मन्त्रालय लिएर रविजीको नेतृत्वमा पार्टी सरकारमा गएको छ। यो प्रजातन्त्रमा लोकतन्त्रमा प्रतिस्पर्धा गरेर जनताले जिताएर पठाएर जनताको छ नि जनादेशलाई सम्मान गरेर सरकारमा गएर छोटो समयमा जनताको लागि केही काम गर्छु भनी प्रतिबद्धता व्यक्त गरेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको अवस्थामा जुन किसिमको 2 वर्ष स्थापना दिवस मनाइरहँदाखेरि मैले रविजीलाई बधाई दिएँ, सफलताको शुभकामना दिएँ। तपाईँ अगाडि बढ्नुहोस् र अहिलेको अवस्थामा जनताको एजेन्डामा अगाडि बढ्नुहोस्। जनताको एजेन्डा अहिले सहमति, सहकार, एकता, सुशासन, भ्रष्टाचार अन्त्य हो, त्यसमा चाहिँ मेरो तपाईँलाई साथ रहन्छ। तर तपाईँले खुट्टा नकमाउनुहोस् र तपाईँले छ नि हिम्मत गर्नुहोस्, साहस गर्नुहोस् र भ्रष्टाचारीहरूलाई जेलमा कोच्नु भनेर मैले भनेको छु, अगाडि नै भनेको छु, नडराउनुहोस्।
2 वर्षमा नयाँ पार्टीमाथि दबाब पनि बनाएको छ कि उनीहरूमा पनि सुधार होस्, चेन्जेस होस् र उहाँहरूमा विपक्षमा बस्दा पनि संसदमा प्रस्तुतिकरण या अथवा सरकारमा बस्दाखेरि पनि केही चेन्ज गर्ने जुन कोसिस गर्नु छ त्यो नेपाली जनताको लागि आशा लाग्दो नै छ र नेपाल राष्ट्रको लागि आशा लाग्दो नै छ।
जस्तै शिक्षामै जुन शिक्षा मन्त्रीजी चेन्ज गरिराख्नु भएको छ, शिक्षकलाई अथवा विश्वविद्यालयलाई राजनीतिबाट मुक्त गर्न जुन उहाँको अभियान छ त्यो पनि सराहनीय छ। गृहमन्त्रीजीको पनि काम छ, किनकि पहिला पहिलाको गृहमन्त्रीमा बारम्बार के सुनिन्थ्यो, सरुवा बरुवा यिनीहरूमा पैसाको चलखेल चल्थ्यो, खास गरी प्रहरीहरूमा। तर अहिलेसम्म त्यस्तो कुनै हामीले बुझ्दासम्म सुनेको छैन। तेस्रो कुरा के भने उहाँहरूको जुन सांसदहरू पढेर गएर लजिकली चाहे समितिमा, किनकि कतिपय साथी मेरो समितिमा दुईजना हुनुहुन्छ, उहाँ मनिष झा सार्वजनिक लेखा समितिमा हुनुहुन्छ, उहाँहरूको प्रस्तुति एकदम अध्ययन गरेको हुन्छ, कुनै पनि विषयवस्तुमा भित्र गएर अध्ययन गरेर जाने। पुराना पार्टीहरूको के हुन्छ भने संसदमा गएर हाजिरी गर्ने, जे मनमा लाग्ने त्यही बोल्ने, इस्युसँग केही सरोकार हुँदैन, त्यो विषयको गहराई गम्भीरतालाई ध्यान दिँदैन। तर उहाँहरूले जुन उहाँको जुन सांसदहरूको प्रस्तुति छ त्यो गम्भीरताको साथ छ र सरकारलाई पनि बाध्य बनाउँछ कि तपाईँले त्यो प्रश्नको जवाब दिनु पर्यो, न त जनतामा नाङ्नुहुन्छ। त्यस कारण उहाँहरूको उपस्थितिको कारणले के कस्तो चेन्ज हुन्छ त्यो 84सम्म थाहा हुन्छ। अहिले 3 महिनाको सरकारमा सरकारको काम गर्ने मूल्याङ्कन गर्ने बेला भएन। सबभन्दा राम्रो लोकतन्त्रमा मूल्याङ्कनकर्ता जनता हुन्छ। 84को निर्वाचनको परिणामले त्यो जनताले कस्तो निष्कर्ष निकाल्छ त्यो नै मेरो निष्कर्ष
जस्तो मानिलियो तपाईँले यति भन्दै गर्दा तपाईँ लामो समय एउटा प्रजातान्त्रिक पार्टीमा आबद्ध हुनुहुन्थ्यो, यो पनि नयाँ आएको राजनीतिक शक्ति पनि एउटा आफूलाई प्रजातन्त्रवादी ठान्छ। के छ यो प्रजातान्त्रिक पार्टी र कम्युनिस्ट पार्टीमा फरक के कस्तो हुँदो रहेछ र प्रजातान्त्रिक पार्टीको उदयले तपाईँहरू जस्ता सांसदले कसरी हेर्नुहुन्छ त्यो कुरालाई?
होइन। एउटा कुरा, नेपालमा कुनै कम्युनिस्ट पार्टी छ? नाउँ होला, होइन नाउँ होला कम्युनिस्ट पार्टी, व्यवहारले।
दस्तावेजमा त कम्युनिस्ट भन्छन् नि
एउटा कुरा म बताउनुहोस् कि काङ्ग्रेस पार्टीको सभापति शेरबहादुर देउवाजी र माओवादी पार्टीको पार्टी अध्यक्ष प्रचण्डजी दुईटैमा के फरक छ?
हो अध्यक्ष प्रचण्ड हो
उहाँ पनि 3.5 करोडको गाडी चलाउँछु, उहाँ पनि 3.5 करोडको गाडी चलाउँछु, उहाँ 10 लाखको
होइन? तपाईँले देउबाको पार्टीभित्रै खुलेर आलोचना गर्न सक्नुहुन्छ, तर त्यो आलोचना प्रचण्ड र ओलीको गर्न नसकिने रहेछ।
किन म गरिरहेको छु?
भीम रावल भर्खर नजिर हुनुहुन्छ नि।
होइन। एउटा कुरा के भने म त्यो पार्टीमा होइन, एउटा कुरा के भने म त्यो बेला पनि भन्थेँ जुन बेला काङ्ग्रेस हो, नेपालको पार्टीमध्ये सबभन्दा राम्रो पार्टी काङ्ग्रेस हो। यता र व्यथिति भयो, अब त्यो चाहे त्यो विभिन्न कारणले भएको होस्, राष्ट्रिय भाउजूको कारणले भएको होस् अथवा अरू कारण, तर लोकतान्त्रिक पार्टी लोकतन्त्रमा योगदान भएको, बीपी कोइरालाले निर्माण गरेको त्यो बेलामा जुन बेला दुनियाँको चेतना स्तर बढेको थिएन, शिक्षाको स्तर बढेको थिएन, त्यो बेला उहाँले जुन सुधारको कुरा गर्नुभएको थियो त्यो नै सबभन्दा ठुलो पार्टी हो। त्यस कारण नेपालमा लोकतान्त्रिक पार्टीको भविष्य छ, नेपालको जनता लोकतन्त्रको पक्षधर छ। त्यस कारण लोकतन्त्रमा कसैलाई पनि त्यो गर्न मिल्दैन।
हाम्रो चाहिँ यो स्थापना दिवसको अवसरमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई हार्दिक शुभकामना छ। यति भए पुग्छ होला।
होइन, हाम्रा प्रश्नहरू छन् अध्यक्षज्यू।
सोधिहालौँ त प्रश्न।
अब यो प्रवक्ताज्यूले अघि भन्नुभयो आउँदा आउँदै यहाँ शुभकामना दिन आउँदा जीवी राई पक्रिएको खबर सुन्न पाएपछि कति खुसी भइन्थ्यो होला भन्ने कुरा गर्नुभयो।
जस्तो रासोपा सरकार
के भन्न खोज्नु भएको प्रवक्ताज्यू, बताउनुहोस् त।
अब त्यसलाई पनि यतिमै राखौँ, त्यसलाई पनि यतिमै राखौँ।
यतिमै राखौँ।
अनि सबैको अगाडि जाओस् न यो कुरा।
आज चाहिँ शुभकामना दिने दिन हो। एकदम हामी खुसी छौँ कि नेपालको राजनीतिमा एउटा नयाँ दलको रूपमा स्थापना भएर पनि चाहिँ चाँडै यो तहको प्रगति गरेको छ। जनताको आशा, विश्वास अथवा जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन विश्वासको साथ मत दिएको थियो उनीहरूको विश्वासमाथि कुनै पनि प्रकारको धोका हुने काम राष्ट्रिय स्वतन्त्र पार्टीबाट नहोस्, त्यति मात्रै।
जस्तो अध्यक्षज्यू, रासोपा संसदमा आइसकेपछि तपाईँ त पहिला पनि संविधान सभा सदस्य हुनुहुन्थ्यो, उहाँहरू संसदमा हुनुहुन्थ्यो।
म संविधान सभामा थिइनँ, संसदमा थिएँ।
जस्तो के फरक छ पहिलाको संसद र उहाँहरूको आगमन पछिको संसद र समितिहरू?
संसदको गणितमा फरक होला, तर संसद पहिले जे थियो त्यही छ। नियमावलीहरू दुई चार अक्षर तलमाथि होला, त्यही छ। प्रवृत्ति त्यही छ। केही राजनैतिक दल र तिनका पनि मुख्य नेताहरूले निर्णय गर्ने र त्यसको भारी संसदले बोक्ने बाहेक चाहिँ नै नयाँ कुरा केही पनि छैन होइन।
कार्यशैली उस्तै हो।
सबै कुरा भनौँ संसदमा भनौँ न हामीले चाहिँ अब विधेयक विधि निर्माता भनेर भन्छौँ नि सांसदहरूलाई होइन, ऐन कानुन बनाउने भनेर भन्छौँ, तर त्यहाँ गएर सांसदले आफ्नो विवेकले त्यहाँ कुनै निर्णय गर्न पाउने होइन। पछि केही दलका मुख्य दलका नेताहरूको बिचमा सहमति हुन्छ, त्यही अनुसारको चाहिँ पारित गर्ने बजाउने, त्यो कुनै खालको चाहिँ नयाँ र फरक कुराहरू छैन।
हाम्रो संसद अहिले पनि तीन शीर्षस्थ नेताहरूकै घेराबन्दीमा हो,
बन्धक छ, त्यही हो।
हस्, धन्यवाद, धन्यवाद।
अरू राजनीतिक।
यो अवसर लिनुभएको
उहाँहरूलाई शुभकामना छ, नयाँ दल आएको छ, विशेष गरेर प्रवृत्तिहरू केही नयाँ हुन्छ कि भन्ने अझै पनि आशावादी छौँ। तर संसदमा चाहिँ अब हाम्रो बाध्यता के छ भने पुरानै दललाई बोकेर हिँड्नुपर्ने बाध्यता पनि छ संसदमा। त्यो भएको हुनाले शुभकामना छ, मैले यति नै भने। हस्, धन्यवाद।
जस्तो तपाईँहरू दुईटा दल मिले त सङ्ख्या ठुलो हुन्थ्यो होला, त्यो चाहिँ घेराबन्दी अथवा त्यो पकडलाई चाहिँ तोड्न सकिन्थ्यो होला नि, त्यसका लागि संवाद गर्नु पर्दैन? तपाईँहरू पनि नयाँ धारबाट आउनु भएको छ, उहाँहरू त नयाँ भएर आउनु भएको छ।
अब अवश्य हामी संवादमा पनि छौँ। कतिपय ठाउँमा खास गरी हामीले संसद को निर्वाचन भइसकेपछि हामीले त्यो अभ्यास र प्रयास पनि चाहिँ गरेका थियौँ। त्यसमा सफल हुन सकेनौँ, तपाईँहरू सबलाई थाहा छ। अब भविष्यमा फेरि त्यस प्रकारको प्रयत्न गर्नेछौँ।
35 सिट छ नि दुईटा जोड्दा त, होइन र?
हो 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 हो, हामीले चाह्यौँ भने फरक सन्देश दिन सक्छौँ, दुईवटा पार्टी मिलेर गऱ्यो भने
त्यो त ठुलो अङ्क गणित हुन्छ होला अध्यक्षज्यू।
त्यसै बनाउन आएका हौँ भने सबैजना
हो भने हो।
फरक समीकरणको सरकार पनि बन्दैछ भनेर कता कता सुइको सुनिन्छ कि हो?
मिलेर राम्रो पक्ष निष्पक्ष गरेर जाँदा के नै हुन्छ र?
त्यसमा राप्रपाको कुनै चासो छैन। अब जे छ तपाईँहरूले बाहिर आएपछि थाहा पाइहाल्नुहुन्छ।
हस्, धन्यवाद, धन्यवाद।
हामी त्यसमा
मलाई लाग्छ मेरो सबै टिमले, मेरो साथीहरूले त्यही नै लिएका छौँ हामीले। त्यस कारणले संयोगले र मेरो पार्टीले दिएको जिम्मेवारी निभाउने सिलसिलामा म दोस्रो पटक मन्त्री पनि भइरहँदा मैले राजनीति मात्रै बुझ्ने मौका मिलेन। यो 2 वर्षमा भूगोल त अलिअलि हामीले बुझेकै थियौँ, नेपाली नागरिकको अवस्था पनि बुझेकै थियौँ। त्यस कारणले त्यही बुझेको कारणले राजनीतिमा आएका हौँ र अहिले यो 2 वर्षमा चाहिँ अझ ब्युरोक्रेसीलाई बुझ्ने मौका मिल्यो। देश कसरी चलिरहेको छ अनि देशलाई कसरी चलाइराखिएको छ भन्ने कुराहरू बुझ्ने मौका मिल्यो। त्यस कारणले यो हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण 2 वर्ष, जसले चाहिँ हामीलाई योभन्दा अगाडिको राजनीतिक करियरमा हामी अगाडि बढ्नका लागि देशमा केही गर्छु भनेर आएको, हामी जस्तो एउटा हुटहुटी बोकेर आएको चाहिँ राजनीतिज्ञहरूको लागि, हामी जस्तो नेताहरूको लागि चाहिँ यसले एउटा राम्रो शिक्षा मिलेको महसुस चाहिँ हामीले गरेका छौँ।
अलिकति सङ्कटमय पनि भयो यो यात्रा 2 वर्षको, अलिकति कठिन पनि रह्यो भन्ने पनि कुराहरू आउँछ। यहाँले चाहिँ आफैले अहिले 100 दिनको 100 दिनको मन्त्रालय सम्हाल्दै गर्दा कस्तो अनुभूति गर्नुभएको छ, कतिको कठिन रहेछ?
संसारमा मान्छेहरू पानी पिउँदा पनि कहिलेकाहीँ मृत्यु हुन सक्छ। त्यस कारणले यो अप्ठ्यारा भन्ने कुरा चाहिँ पानी पिउँदा पनि, खिर खाँदाखेरि पनि अप्ठ्यारो हुन्छ भन्ने कुराहरू मलाई चाहिँ त्यस्तो लाग्छ, त्यस्तो सुनिरहेको हुन्छु, त्यस्ता घटनाहरू पनि सुनिरहेका हुन्छौँ। त्यस कारणले सजिलो केही पनि हुँदैन, त्यसलाई सजिलो हामीले बनाउने हो। र हामी जस्तो अझ निजी क्षेत्रमा लामो सङ्घर्ष गरेर तपाईँको देशमा नै केही गर्नुपर्छ भनेर काम गरेर आएको मान्छेको लागि मलाई त्यस्तो कठिनाइ महसुस भएको पनि छैन। फेरि पनि भने यो एउटा अध्ययन गर्ने एउटा लामो हाम्रो लागि चाहिँ 2 वर्षको कार्यकाल यो एकदमै राम्रो स्टडी गर्ने मौका मिल्यो। यसले चाहिँ धेरै कुराहरू हामीलाई सिकाएको छ। अवश्य पनि गाह्रा अप्ठ्याराहरू जीवनमा परिरहन्छ, एकजना व्यक्तिलाई पर्छ भने हामी देश निर्माण गर्नको लागि, जनताको चाहिँ एउटा जीवनस्तर उकास्नको लागि भनेर यत्रो ठुलो चाहिँ एउटा चाहिँ उद्देश्य बोकेर आएको हुनाले हामीलाई त्यति सजिलैसँग सहजै रूपमा हुन्छ भन्ने कुरा हामी अनुमान गर्न सक्दैनौँ र त्यो हामीले त्यो अनुमान गरेर राजनीतिमा आएका पनि होइनौँ। त्यस कारणले जस्तासुकै अप्ठ्याराहरू, जस्तासुकै चाहिँ डिफिकल्टिजहरू आए पनि त्यसमा डिफेन्स गरेर, त्यसमा फाइट गरेर अगाडि बढ्ने भन्ने एउटा कमिटमेन्ट गरेर आएको हुनाले यो सहजै यात्रा हो भन्ने मलाई लाग्छ। अहिलेसम्मको यात्राले हामीलाई अझ अगाडि बढ्नलाई चाहिँ ध्यान दिनुपर्ने कुराहरू केही सिकाएको छ। मैले अघि पनि भने यो स्टडी भएको छ, यसलाई राम्रा पक्षबाट हेरौँ या अप्ठ्यारा पक्षबाट हेरौँ, यो सबै हाम्रा लागि चाहिँ अध्ययन भएको छ।
सुरुवाती दिनमा 100 दिन हामीले मन्त्रालय सम्हाल्न पाउने हो भने हामी केही न केही अपेक्षित काम गर्न सक्छौँ भन्ने यहाँहरूले भन्दै पनि आउनु भएको थियो। 100 दिन मन्त्रालय सम्हाल्नुभयो तर खासै केही उपलब्धि भएन भन्ने चाहिँ बाहिर पनि एक किसिमको हल्ला छ, चर्चा पनि हुने गरेको छ। यहाँले आफैले चाहिँ कस्तो महसुस गर्नुभएको छ? 100 दिनमा साँच्चीकै काम गर्न सक्नु भएको छ मन्त्रालयमा? अवस्था छ अथवा छैन? हुन त बाहिर तपाईँहरूले चाहिँ एउटा सार्वजनिक मञ्चबाट भन्दै पनि आउनु गर्नु भएको छ, हामीले राजीनामा पत्र खोल्तीमा बोकेका छौँ, हामी जुन पनि समय राजीनामा दिन पनि सक्छौँ भन्नुभएको छ। यसलाई कसरी लिने आम जनताले माने यो?
100 दिनको यात्रालाई भन्नुपर्दा हामीले अब म एउटा उदाहरण दिन चाहन्छु। एक ट्रक फोहोरको बिचमा आधा तोला सुनको औँठी खोज्दैछौँ भने त्यो औँठी खोज्नलाई बहुतै जटिल हुन्छ। त्यस कारणले देशको आजको अवस्था हाम्रो बुझाइ भनेको चाहिँ यो यस्तो अवस्थामा छ, अर्थतन्त्रदेखि लिएर गएर सुशासनदेखि लिएर गएर भ्रष्टाचारको अवस्थालाई हेर्दाखेरि तपाईँको त्यही एक ट्रक फोहोरभित्र भएको एउटा सुनको औँठी जस्तो अवस्था छ भने हामीलाई 100 दिनमा गरेका जति काम गरे पनि जनताले महसुस गर्न सक्ने काम देखिनलाई गाह्रो भएको हो।
हामीले इतिहासलाई कोट्याएर तपाईँहरूले हेर्नुभयो, इतिहासलाई पल्टाएर हेर्नुभयो भने विगतका मन्त्रीहरूले गरेका 100 दिनको काम र हामीले गरेको 100 दिनको काम यहाँले आफैले त्यसलाई चाहिँ मूल्याङ्कन गर्नुभयो हुन्छ, आफैले त्यसलाई चाहिँ अध्ययन गर्नुभयो हुन्छ। मैले यति मात्रै भन्न चाहन्छु।
अलिक पुरानै ट्याग लगायो यहाँहरूलाई पनि, पुरानै गतिमा दौडे रासोपा पनि भन्ने कुराहरू आउँछ। पुरानै गतिमा दौडिन खोजे हो अथवा आभास भयो हो, खास के हो यो?
रासोपाका नेताहरू, रासोपाका सदस्यहरू चाहिँ नेपालकै र यही पृथ्वीकै नागरिकहरू हो, अर्को ग्रहबाट आएको होइन। त्यसकारणले पक्कै पनि त्यो भन्नलाई मिल्छ, भन्नलाई पाइन्छ। पुराना जस्तै, किन हामी नि यही समाजमा त छौँ नि, हामी नयाँ समाजमा छैनौँ, नयाँ समाजै हामीले बनाएको होइन। त्यस कारणले त्यो भन्न पाइन्छ। त्यसमा भन्नेहरूको लागि मेरो धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई दिएका सुझावहरू हामी ग्रहण गर्न सक्छौँ, हामीसँग त्यो क्षमता छ। त्यस कारणले ताली र गाली दुवै सहन सक्ने त्यो क्षमता बोकेर राजनीतिमा आएका छौँ। त्यस कारणले चाहिँ उहाँहरूले भनेका ती कुराहरूलाई सम्मान गर्दै आउने दिनमा हामीले केही त्रुटिहरू गरेका रहेछौँ भने सुधार्दै अझ राम्रा काम गर्ने चाहिँ प्रतिबद्धता चाहिँ म व्यक्त गर्न चाहन्छु सर्वसाधारण नागरिकहरूका लागि।
मान्य
आज 109 दिन भयो, यहाँलाई ध्यान दिउँ, 100 दिन कट्यो, 109 दिन भयो हजुर म मन्त्री भएको यसपटक। म त्यो पनि यहाँहरूलाई ज्ञान जानकारी गराउन चाहन्छु।
जिम्मेवारी अब श्रम मन्त्रालयको जिम्मेवारी तपाईँको काँधमा छ।
अवश्य यहाँको प्रश्न एकदमै जायज छ। हामीले चाहिँ सायद अब कतिजना फर्किनु भयो भनेर एयरपोर्टमा बसेर फर्किएकोहरूको रेकर्डै राखिरहेको भए तपाईँले सोधेको प्रश्नको एन्सर चाहिँ म ठ्याक्कै नम्बरमा दिन सक्थेँ।
होइन, रोजगार नै दिने भने ग्यारेन्टी गरेर कतिजना फर्काउनु?
होइन, तपाईँले एउटा कुरा हामीले के बुझ्नु पर्यो भने तपाईँले मलाई गरेको प्रश्न अत्यन्त सम्मानजनक छ। तपाईँले एयरपोर्टमा गएर नि कहिलेकाहीँ प्रश्न गरिदिनु होला, तपाईँहरू के कारणले फर्किँदै हुनुहुन्छ, नेपाल फर्किरहनु भएको छ, नयाँ व्यवसाय सुरु गरिरहनु भएको छ, नेपालमा आएर के को उत्साहले, कसको चाहिँ प्रोत्साहनले अथवा कसले तपाईँलाई नेपाल फर्किने इन्भाइरोमेन्ट बनाइदियो भनेर तपाईँले सोद्धा हुन्छ। म हजुरलाई यति अनुरोध गर्न चाहन्छु।
ए देश फर्केका जति उत्साहले फर्केका हुन् अहिले, त्यसमा
म त्यसो भनिराखेको छैन, नेपाल फर्किने सबै उत्साहले पनि फर्किनुहुन्न र विदेश जानुपर्ने
जोस जागर उमङ्ग उत्साह रासोपा आयो भनेर फर्केका हुन्।
त्यसो भनिरहेको छैन। विदेश जानुपर्ने मान्छे पनि सबै रासोपा नआएको भए विदेश जान कन्टिन्यू हुने अथवा रोकिने, रासोपा आएर नजाने अथवा जाने यो विषय होइन। यो विषय हामीले के बुझ्नुपर्छ भने देशको अहिलेको अवस्था, पहिला हामीले चाहिँ देशमा नागरिकलाई बस्न लायक देश बनाउने अनि यहाँको सुशासन कायम गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने यो काम हाम्रो हो, सरकारको हो, तपाईँ हाम्रो जिम्मेवारी हो, मिडियाका साथीहरूको पनि जिम्मेवारी हो। तर मैले यो मात्रै भनिराखेको छु कि तपाईँको प्रश्नको सिधा उत्तर दिँदाखेरि 100 जना ल्याउँछु भनेका थियौ कि ल्यायो कि ल्याएनौ भन्ने तपाईँको प्रश्न हो।
हिसाबैले भन्यो भने त 350 पुग्नु पर्ने अहिलेसम्म तपाईँहरूले ल्याएको यकिन।
यस्तो हजुरले अब हजुरसँग
अब तपाईँहरूको चुनावी एजेन्डाको विषयमा कुरा गर्ने,
पर्सनली डिबेटै गर्ने भने एउटा कोठामा बसेर डाटामा काम गरौँला होइन, त्यो पनि गर्न म तयार छु।
हजुर
त्यस कारणले तर मात्रै तपाईँलाई म अनुरोध गर्न चाहन्छु कि मैले सम्हालेको मन्त्रालयले गरेका काम सार्वजनिक गरेको छु, अब तपाईँलाई फेरि दोहोऱ्याएर भन्नु पर्दैन होला र अन्य मन्त्रालयले पनि छ।
हामीले हेरेका छौँ।
तपाईँको प्रश्न यसमा मात्रै जानु भएन कि 100 जना ल्याउँछु भनेको थियो, त्यो ल्याए कि ल्याएनौ भन्ने मात्रै प्रश्नमा जानु भएन। 100 जना होइन, 1000 जना, लाखजना बस्न लायक यो देश बनाउनलाई चाहिँ काम गरिरहेको छौ कि छैन भनेर प्रश्न गर्नु पर्यो। र
बीपी सर, जस्तै 2 वर्ष भइसक्दा तपाईँहरूले आत्मसमीक्षा गर्नुभयो होला, तपाईँहरू आफै चाहिँ कति सन्तुष्ट हुनुहुन्छ आफ्नो कामलाई लिएर, आफ्नो सङ्गठनलाई लिएर, सरकारमा सहभागितालाई लिएर चाहिँ?
हामी नम्बर 100 नम्बर चाहिँ तपाईँको फुल मार्क छ भने हामी सायद 40 नम्बरमा मात्रै छौँ। हामी 50 पनि पुग्न सकेका छैनौँ। हाम्रो आफ्नो समीक्षा, सङ्गठनमा हामी कमजोर छौँ, सङ्गठन निर्माणमा हामीले त्यति धेरै आफ्नो समय बिताउन सकेका छैनौँ र त्यसमा सङ्गठन कस्तो निर्माण गर्ने भन्ने विषयमा पार्टीमा बहस चलिरहेकै अवस्था छ। त्यसमा पनि हामी ठ्याक्कै यही नै अवस्था, यस्तै सङ्गठन बनाएर गयो भने चाहिँ हामीले सोचेको जस्तो चाहिँ विकास गर्न सकिन्छ यो देशमा। हाम्रो पार्टीले 2079 साल असार 7 गते राष्ट्रिय सभागृहमा बोलेको बोली चाहिँ जस्ताको तस्तै कार्यान्वयन गर्नको लागि चाहिँ यो बाटो हिँड्दाखेरि चाहिँ हामी सफल हुन सक्छौँ भन्ने विषयमा त्यसमा अध्ययनकै क्रममा छौँ। सङ्गठन बनाउने क्रम पनि जारी छ। तर यहाँको प्रश्नको उत्तर दिनुपर्दाखेरि हामी सन्तुष्ट चाहिँ मैले फेरि दोहोऱ्याएर भन्छु 40 नम्बरमा नै छौँ। हामी 2 वर्षसम्म पुग्दै गर्दाखेरि हाम्रो अपेक्षा पनि 100 नम्बर ल्याउनु थिएन, किनभने 30औँ वर्ष 50औँ वर्ष राजनीति गरिरहेका अन्य राजनीतिक पार्टीहरू भइरहेको देशमा हामी एउटा खोलेर आएको हुनाले हामीलाई त्यति सजिलो, हामीले सोचेको जस्तो एकोहोरो जानलाई पनि सजिलो छैन। तपाईँहरूले देखिरहनु भएको छ, हामीले पनि भोगेका हाम्रा अप्ठ्याराहरू, अहिलेका साथीहरूको प्रश्नहरूले पनि त्यही इङ्गित गर्छ। त्यस कारणले यी अप्ठ्याराहरूलाई पन्छाउँदै पन्छाउँदै मिलाउँदै अगाडि जानुपर्ने भएको हुनाले हामी आफ्नो काममा सन्तुष्ट छौँ, आफ्नो काममा सन्तुष्ट छौँ, आफू इमान्दार तरिकाले काम गरिरहेको कुरामा नागरिकलाई हामी निश्चिन्त हुन अनुरोध गर्न चाहन्छौँ।
तपाईँहरू आफूहरूलाई एकदमै नयाँ र क्लिन भनेर आउनुभयो सुरुमा आउँदा, होइन? यो 2 वर्षको अवधिमा विभिन्न आरोप प्रत्यारोपले तपाईँहरूलाई पनि समेट्यो, त्यसमा पर्नुभयो। आगामी दिनमा त्यस्ता आरोप प्रत्यारोपबाट बञ्चिनको लागि चाहिँ के छ योजना?
हेर्नुहोस्, हामी राजनीतिमा आउनुभन्दा अगाडि 40-45 वर्ष हामीले राजनीति नगरिकन आफ्नो जीवन बिताएका छौँ। त्यस कारणले यो सबै नागरिकमा लागू हुने कुरा हो। यदि कोही मान्छे नयाँ मान्छे राजनीतिमा आयो भने उसका पनि पछाडि बितेका दिनमा के गरिएको थियो भनेर खोजिने रहेछ। समाज कसरी जानुपर्छ भने विगत कस्तो रह्यो, विगतमा भएको समीक्षा गर्ने र विगतमा गल्ती कमी कमजोरी भएको भए कानुनले कारवाही गर्छ भनेर बुझ्ने हो भन्ने बुझाइ थियो मेरो। तर यहाँ त्योभन्दा पनि कानुनभन्दा पनि बाहिरको चाहिँ यो चाहिँ तपाईँको रुल अफ ल भन्दा नि रुल अफ लले चाहिँ प्रोटेक्ट गर्ने रहेछ अहिलेको समाजलाई, त्यही देखाएको छ अहिलेको समाजले। यसलाई परिवर्तन गर्नुपर्ने आजको आवश्यकता छ। त्यस कारणले हामीले हिजोका दिनमा केही कमी कमजोरी गल्ती गरेका रहेछौँ भने सजाय भोग्न तयार छौँ र हामी त्यसको लागि जहिले पनि न्यायालयको अगाडि हामी जहिले हामी तपाईँको साथमा छौँ भनिरहेका छौँ र आउने दिनमा गल्ती कमी कमजोरी हिजो भएका थिए भने पनि नहुने गरी जाने विषयमा हामी क्लियर छौँ, स्पष्ट छौँ।
अब हामी थोरै माने
समय चाहिँ थोरै हो, तर हामीले भोगेका ती उतार चढाव र हामीले जे सिकाइ सिकेका छौँ यो 2 वर्षमा, त्यो चाहिँ लामो समयको सिकाइ छ। हामीले 2 वर्षमा धेरै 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 उतार चढावहरू पनि हामीले झेल्नु पर्यो र धेरै कुरा सिक्ने अवसर चाहिँ हामीले पायौँ।
धेरै सिक्नुभयो है। अब पार्टी नेतृत्वका विषयलाई लिएर पनि विभिन्न सवालहरू उठ्ने गर्छ। अब यी सवालहरूमा प्राय गरेर तपाईँहरू मान्यहरू मुखरित नभइरहेको पाउँछौँ। किन चाहिँ नबोल्नु भएको हो पार्टी सभापतिको विषयमा? तपाईँहरू
नबोलेको भन्न चाहिँ मिल्दैन,
कति सवालहरू उठिरहेछन् सहकारी काण्डदेखि लिएर अनेकन कुराहरू।
नबोलेको भन्न मिल्दैन।
तपाईँहरूको त भन्छन् आलोचना छ तपाईँहरूको आज
हेर्नु, हामीले प्लेटफर्म पाउने बित्तिकै मिडियामा होस् या सदनमा हामीले समय पाउने बित्तिकै बोल्ने गरेका छौँ। नबोल्ने नै भन्न चाहिँ मिल्दैन। अलिकति थोरै बोलेको हो कि अथवा बोल्ने सबै ठाउँमा बोल्न आवश्यक छ कि छैन, बोल्ने ठाउँमा चाहिँ बोलौँ भनेर लिमिटेड चाहिँ बोलेको, नबोलेको भन्न चाहिँ मिल्दैन।
पार्टीभित्रै। अब मन्त्री बाँडफाँडको विषयलाई लिएर मान्य मन्त्री सुमना श्रेष्ठ शिक्षा मन्त्री बन्नुभयो, त्यो विषयलाई लिएर सोभिता गौतम, तोसीमा कार्की, स्वयं तपाईँ निशा डाङ्गी पनि असन्तुष्टि छ भनेर भनिन्छ, के साँचो हो?
यो चाहिँ म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो पार्टीभित्र हामी सरकारमा जानको लागि पनि जाने हो कि होइन भनेर पनि छलफल हुने गर्छ, को को मन्त्री बन्ने भनेर पनि राम्रोसँग छलफल हुने गर्छ। यी यस्ता तपाईँले गर्नुभएको भर्खरको प्रश्न चाहिँ मैले मेरो पार्टीको माथिल्लो नेताहरूबाट पनि आजको दिनसम्म सुनेको छैन, हाम्रो तल्लो स्तरको नेताबाट पनि आजको दिनसम्म सुनेको छैन। यी यस्ता विषयहरू चाहिँ मैले धेरै मिडियाकै मुखबाट सुन्ने गरेको छु। यस्तो भित्र कोही रिसाउने कोही खुसी हुने भन्ने केही पनि छैन। यो केही मिडियाहरूले, सबैले नभनौँ, केही मिडियाहरूले फैलाएको हल्ला पो हो कि जस्तो मलाई चाहिँ लाग्छ।
अब तपाईँ त सचेतकको जिम्मेवारीमा पनि हुनुहुन्छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको सचेतक तपाईँ।
हजुर हजुर,
सचेतकको भूमिका चाहिँ अलिकता जुन किसिमबाट हुनुपर्छ एक्टिभली, त्यो चाहिँ भएन भन्छन्, किन हो?
त्यो
तपाईँ अलिकता प्यासिभ हुनुभएको अथवा बाहिर नदेखाउनु भएको के हो?
होइन, यो चाहिँ अब गएर मैले अनुरोध गरेँ तपाईँलाई, गएर अन्य पार्टीको पनि सचेतक, प्रमुख सचेतकसँग गएर एकचोटि बुझ्नु होला, सचिवालयको कर्मचारीलाई गएर एकचोटि सोध्नु होला, निशा डाँगी साँच्चीकै प्यासिभ हो त, सचेतकको अधिकार क्षेत्राधिकार के के पर्छ त्यो अनुसार काम गर्नु भएको छ कि छैन भनेर एकचोटि प्रश्न गरिदिनु होला। किनकि मलाई जहाँसम्म लाग्छ हाम्रो पार्टीको सचेतक र प्रमुख सचेतकले धेरै जिम्मेवारीहरू लिनुभएको छ। कार्यव्यवस्थामा जाने, मिडिया ह्यान्डलिङको भने हाउसभित्र हुने धेरै एक्टिभिटिजमा चाहिँ काम गर्ने जिम्मेवारी मैले लिएको छु। ठ्याक्क डिभाइड गरेको छौँ हामीले प्रमुख सचेतक र सचेतकको काम कर्तव्य र अधिकार पनि। त्यो अनुसार सबैभन्दा धेरै एक्टिभ हुने सचेतकै म हो जस्तो लाग्छ। त्यो भएर एकचोटि तपाईँले चाहिँ प्रश्न गरिदिनु होला अन्यहरूलाई।
Thank you, thank you.
भन्नेज्यू, तपाईँ मात्रै नभएर समग्रमा यो 2 वर्षको अवधिमा राष्ट्रिय स्वतन्त्र पार्टीको संसदभित्रको यात्रा चाहिँ कस्तो रह्यो? तपाईँहरूले नयाँ ठाउँ भन्दा भन्दै त्यहाँभित्र कस्तो रह्यो त तपाईँहरूलाई यो भित्र चाहिँ तपाईँहरूको भूमिका जस्तो लाग्यो?
2 वर्षको संसद यात्रा।
धन्यवाद यो प्रश्न गरिदिनु भयो। सुरुमा जाँदाखेरि चाहिँ अलिकति मेरो अनुभव, सुरुमा जाँदाखेरि चाहिँ केही बोल्न सक्छन् होला र केही आवाजहरू उठाउन सक्छन् होला र भने जसरी हेरिदिनुहुन्थ्यो। तर जब रासोपाका हामी 21 जनाको प्रस्तुति देखेर चाहिँ धेरैजनाको मनमा छुट्टै किसिमको आनन्द मैले देख्न सक्थेँ क्या। भनेको धेरै एक्सपेक्टेसन थियो, हामीले जे जसरी प्रस्तुति दिइरहेको थियौँ त्यो धेरै मासले चाहिँ मन पराएको जस्तो थियो। र आजको दिनसम्म आउँदाखेरि धेरै मान्यज्यूहरूले पनि, अन्य पार्टीका मान्यज्यूहरूले पनि के भन्न थाल्नु भएको छ भने उहाँहरूले, मलाई थाहा छैन, पहिला म सदनभित्र थिएन त्यही भएर पनि थाहा छैन, उहाँहरूले इभन कार्यसूची पनि राम्ररी हेर्नुहुन्न थियो भने आजको दिनमा रासोपाका सांसदहरूले त्यो प्रस्तुति देखेर सोध्ने पनि गर्नुहुन्छ र हेर्ने पनि बानी चाहिँ बसाइसक्नु भएको छ। भनेको धेरै परिवर्तन गर्न अथवा प्रस्तुतिका हिसाबले पनि रासोपाका सांसदहरूले जुन किसिमको प्रस्तुति दिनुभएको छ त्यो देखेर अन्य सांसदहरूले पनि सिक्नु भएको जस्तो चाहिँ मलाई अनुभव हुन्छ।
जस्तै सदनभित्र यति धेरै काम छ नि, त्यो गर्नुपर्ने काम चाहिँ खास हामी 3-4वटा कानुन बनाउने ठाउँ वरिपरिभन्दा अगाडि बढ्न सकेका छैनौँ। के रहेछ त्यहाँभित्र, किन नहुँदो रहेछ, फटाफट गरौँ जस्तो लाग्छ, त्यो चाहिँ नहुने केले रहेछ जस्तो देख्छ।
यसमा चाहिँ धेरै कुरा जोडिएको हुन्छ। अब फुल हाउसमा विधेयक आउँछ, विधेयक आइसकेपछि त्यसको सैद्धान्तिक छलफल हुन्छ, सैद्धान्तिक छलफल भइसकेपछि त्यो विधेयकलाई हामीले समितिमा पठाउनुपर्छ। समितिमा धेरै विधेयकहरू अहिलेको अवस्थामा छन्, तर समिति चाहिँ राम्रोसँग चल्न नसकेको कारण विधेयकहरू धेरै हामीले पास गर्न सकिरहेका छैनौँ, धेरै नीति बनाउन सकिराखेका छैनौँ। यो समिति चाहिँ हाउस चाहिँ अहिले एक्टिभै छ। अब तर कस्तो पनि हुन्छ भने हाउस चलेको समयमा समिति चलाउन अलिकति अप्ठ्यारो पनि हुन्छ, किनकि हाउस चलेको बेलामा सबै मान्यज्यूहरू सदनतिरै हुनुहुन्छ। त्यो भएको हिसाबले समिति चाहिँ राम्रोसँग चल्न नसकेको कारणले गर्दा चाहिँ धेरै विधेयकहरू पारित हुनलाई रोकिराखेका छन्।
जस्तो मन्त्रीज्यू, जस्तो तपाईँ पार्टीको उपसभापति पनि हुनुहुन्छ, 2 वर्ष कार्यकाल तपाईँको पार्टीको पनि भयो सक्रिय राजनीतिमा, के छ अहिले ट्याक्कै रासोपासँग सक्रिय सदस्य सङ्ख्या कति छ एकचोटि जनताहरू बुझ्न चाहन्छन्।
सबभन्दा पहिला म तपाईँको त्यो प्रश्नको उत्तर दिनु अगाडि मिडियाको सबै साथीहरूलाई र यहाँ उपस्थित नहुनु भएको म सञ्चार क्षेत्रका सबै साथीहरूलाई पार्टीको तर्फबाट, उपसभापतिको तर्फबाट, नेपाल सरकारको मन्त्रीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यो 2 वर्ष पुरै समेटेर हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने तपाईँहरूले जति भएको छ यो 2 वर्ष हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएदेखि आजसम्म जुन लेभलको चासो देखाइदिनु भएको छ मिडियाका साथीहरूले, यो चाहिँ मेरो लागि सबभन्दा ठुलो सौभाग्य। यसले नै जनता सुसूचित यस कारणले हुन सक्नुहुनेछ। र तपाईँले अहिले गरेको प्रश्न पनि तपाईँहरूले नै मिडियाबाट सार्वजनिक गरिराख्नु भएको छ। हामी देशभरिको हाम्रो संयन्त्र हामी कसरी परिचालित भइराखेका छौँ भनेर देखिसक्नु भएको छ। त्यस कारणले हामीले चाहिँ केही समय अगाडि हाम्रो 1000 रुपियाँ लिएर मात्रै हाम्रो सदस्य बन्न सक्ने अवस्था थियो भने त्यसलाई हामीले स्वैच्छिक गऱ्यौँ। स्वैच्छिक भनेको चाहिँ कसैले 10 रुपियाँ कसैसँग पैसै नभएको मान्छेले पनि सदस्य बन्न मिल्ने गरी र अलि धेरै सहयोग गर्छु पार्टीलाई चलाउनको लागि भनेर सहयोग गर्नेहरूलाई पनि खुला गऱ्यौँ हामीले। त्यही अनुसार चाहिँ सदस्यता बनिरहेको हुनाले अहिले ठ्याक्कै पछिल्लो समय चाहिँ अब हाम्रो त्यो एउटा टेक्निकल टिमले काम गरिरहेको हुन्छ, अब पछिल्लो समय म मन्त्रालयमा अलिकति बढी व्यस्त पनि छु र यो विषय चाहिँ तपाईँले कुनै बेला मौका मिल्यो भने हाम्रो सङ्गठन विभागको प्रमुख कविन्द्र बुर्लाकोटीजी सहमहामन्त्रीज्यू हुनुहुन्छ, उहाँसँग प्रश्न गरिदिनु भयो भने अझ ल्याटेस्ट अलि नयाँ डाटा पाउनुहुन्छ र म पनि तपाईँहरूले यस्तो प्रश्न पनि गर्नुहुँदो रहेछ भनेर पनि लाग्यो नि त। त्यही भएर अर्को पटक तपाईँहरूसँग बस्दाखेरि म पनि ल्याटेस्ट डाटा लिएर बस्न कोसिस गर्छु।
जस्तो तपाईँहरूले पार्टी स्थापना गर्दाखेरि अरू जनवर्गीय हाम्रा कुनै पनि भातृ सङ्गठनहरू बनाउँदैनौँ भनेर उद्घोष गर्नुभयो। सुरु सुरु चरणमा त तपाईँहरूको पार्टीको लोकप्रियता चाहिँ एकदमै चरम उसमा थियो, तर पछिल्लो समय अलिकति आलोचित हुँदै जाँदाखेरि पार्टीलाई बचाउनका लागि अथवा पार्टीलाई डिफेन्स गर्नका लागि केही मेकानिजम चाहिँदो रहेछ भनेर अब चाहिँ कतै विधानमै हामीलाई पनि केही केही चाहिँ हाम्रा जनवर्गीय सङ्गठनहरू चाहिन्छ भन्ने महसुस भएको छैन पार्टीलाई।
राष्ट्रिय स्वतन्त्र पार्टी कस्तो पार्टी हो भनेर म मिडियाका साथीहरूलाई 2079 साल असार 7 गतेको राष्ट्रिय सभागृहको हाम्रो उद्घोषलाई हेरिदिन र सुनिदिन अनुरोध पनि गर्न चाहन्छु। हामी त्यही नै हौँ, त्यही नै रहिरहनेछौँ। पहिला यति कुरा यहाँहरूलाई भन्छु। त्यस कारणले हामीमा कहिल्यै त्यो विचलन आउन सक्दैन, आउँदैन र हामीलाई कुनै यो बिचमा त्यस्तो कुनै उतार चढाव कुनै चिन्ता केही छैन। यो विकासको क्रममा, विकास गर्ने क्रममा हामी निर्माणको क्रममा छौँ। निर्माणको एउटा घर निर्माण गर्ने क्रममा तपाईँको कहिलेकाहीँ त्यो जगलाई अथवा त्यो पिल्लरलाई चाहिँ यता सार्ने उता सार्ने गर्नुपर्न सक्छ अब सम्पन्न हुनुभन्दा अगाडि। त्यस कारणले चाहिँ यो हामी निर्माणको क्रममा भएको कारणले मलाई त्यस्तो केही चाहिँ तपाईँको भातृ सङ्गठनको बारेमा त हामी कहिल्यै सोच्दै सोच्दैनौँ, सोच्नै सक्दैनौँ। त्यस कारणले यो देश आज बिग्रिनुको पछाडि केही छ भने सायद त्यसको पनि ठुलो हात छ।
जस्तो तपाईँ मन्त्री हुनुहुन्छ, सत्ता लिप्तताको आरोप लाग्न थालेको छ रासोपालाई पनि, के छ यसलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
त्यति हाम्रो बुझाइ छ।
रासोपा सरकारमै बस्नुपर्ने अवस्था किन भयो? तपाईँहरूका मन्त्रीले नै हामी राजीनामा रेडी छ भन्नुभएको छ, के छ तपाईँको चाहिँ गोजीमा राजीनामा पत्र छ कि छैन?
कहिले कहिले कोर्ट बिर्सिनुहुन्छ, कहिले राजीनामा पत्र।
अहिले भिजेर यो कोट चेन्ज गरेको छु। कोट त लाउने मान्छे कोटको गोजीमा केही कागजपत्र हुन सक्छन्, त्यस कारणले त्यो कागजपत्र कुनै पनि बेला सदुपयोगमा आउन सक्छ। त्यस कारणले कागजपत्र हुनु आफैमा गलत होइन।
राजीनामा पत्र चाहिँ छ कि छैन?
होइन, अब राजनीतिक नेताहरूले गर्ने भाषण त अरू नेताहरूले त्योभन्दा बढी कडा भाषण गर्नुभएका होलान्, ती नेताहरूलाई पनि प्रश्न गरिराख्नु भएको होला। त्यस कारणले हाम्रा नेताहरूले भन्नुभयो होला। र हाम्रो भनाइ के हो भने हामी जहिले पनि मेरो खल्तीमा नभए पनि तुरुन्तै तयार हुन सक्छ, तर तपाईँको हामी सरकारमा जानु भनेको चाहिँ तपाईँको भाषामा सापट लिँदा सत्ता लिप्ताको लागि होइन, हामी यो देशको चौथो ठुलो राजनीतिक दल, जनताले हामीलाई सरकारमा जान म्यान्डेट दिएर पठाएको, सांसद बनाएको, सरकारमा जाने, सरकार चलाउने, देश समृद्ध बनाउने, जनताको समस्याको विषयमा बहस गर्ने, त्यसकै लागि चाहिँ नीति बनाउने, पोलिसीहरू बनाउने, त्यसको लागि चाहिँ हामीलाई जनताले पठाएको हुनाले हामीले सांसद भएपछि चौथो ठुलो दलको एउटा जिम्मेवारी पनि हो। यो देशमा राम्रो सरकार बनाएर राम्रो सरकार चलाउने हाम्रो जिम्मेवारी पनि हो। त्यस कारणले हामी सरकारमा छौँ र त्यो तपाईँले भनेको सत्ता लिप्सा भन्ने कुरा अब त्यो चाहिँ फेरि यो लाग्दै आएका आरोप चाहिँ हामीमाथि पनि अलिअलि थपिदिउँ र जनतालाई भ्रमित बनाऊ भन्ने चाहिँ कोसिस नगरिदिनु होला। म मिडियाका साथीहरूलाई अनुरोध गर्छु, किन जनताले चाहिँ तपाईँहरूले जे सूचना दिनुहुन्छ त्यही बुझ्ने हो नि। तपाईँहरूको मिडियाप्रतिको विश्वास गमाउनुहोस्, म भन्छु 2 करोड 91 लाख जनताले तपाईँहरूको हरेक मिडियालाई चाहिँ विश्वास गर्न लायकको मिडिया बनिदिनुहोस्, मेरो अनुरोध छ तपाईँहरूलाई। त्यसै गरी प्रश्न गरिदिनुहोस्, त्यसै गरी क्वेसनहरू लिइदिनुहोस्। अब एकैछिन राजीनामाको कुरा अझै सिद्ध्याएन, त्यस कारणले गोजीको राजीनामाको विषयमा चाहिँ मैले फेरि दोहोऱ्याएर भन्छु, गर्नुपर्ने काम, दिनुपर्ने डेलिभरी दिन सकेन भने सरकारमा बसिरहँदैन भन्ने सचेत त्यो एउटा चाहिँ सूचना हो। त्यस कारणले यसलाई यसै गरी बुझिदिनु।
सबैभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टी यहाँसम्म आइपुग्दाखेरि नेपाली जनताले जुन माया दिनुभएको छ, तपाईँ मिडियाकर्मी साथीले जुन साथ दिनुभएको छ, यो सबैको लागि तपाईँहरूप्रति नमन। र दोस्रो कुरा, कुनै पनि समाज निरन्तर परिवर्तन भइरहन्छ, यो प्राकृतिक नियम हो, यो विज्ञान सम्मत कुरा हो। हिजो राज्य सत्ता शासन सत्तामा कोही हुन्छ, भोलि कोही आउँछ। स्वाभाविक रूपमा सत्ताहरू परिवर्तन हुँदै जान्छन्, खेलाडीहरू परिवर्तन हुँदै जान्छन्। स्वाभाविक रूपमा गयो भने त्यो प्राकृतिक हुन्छ, गएनन् भने घर्षण हुन्छ। अहिले अलिअलि घर्षण भएको अवस्था हो। रासोपा त्यो घर्षण गर्ने एउटा दल भएर अहिले आएको छ। हामीलाई के लाग्छ भने यो हाम्रो पछिल्लो पुस्ताको उन्नत चेतको आलोचनात्मक राजनीतिक अभियान हो। यो देशमा अब राजनीतिक रूपमा हस्तक्षेप नगरिकन देश परिवर्तन हुँदैन भन्ने रासोपालाई लागे पछाडि रासोपाले एउटा अभियान सुरु गरेको छ। यो अभियान संयोगले रवि लामिछाने, सन्तोष परियारहरू जस्ता यो अभियानमा परे होलान्। हामी नभएको भए पनि यो अभियान अगाडि जान्थ्यो भन्ने हाम्रो बुझाइ हो र अब यो अभियान निरन्तर अगाडि जान्छ। त्यसको लागि तपाईँहरूको साथ, नेपाली जनताको चेतना, उन्नत चेत र परिवर्तनप्रतिको हुटुहुटीले रासोपाले आज दोस्रो स्थापना दिवस मनाएको छ। अर्को साल असार 7 गते तेस्रो, चौथो, यसो हुँदै हुँदै गएर रासोपाले नेपाली समाजको रूपान्तरण गर्ने नेतृत्व लिन्छ।
अब यो त स्थापना दिवसको कुरा भयो। अहिले सरकारको डेलिभरी चाहिँ जुन स्पिडमा जानुपर्ने हो स्लो भयो भन्ने गुनासो छ। कडा प्रश्न नमान्नु होला तर गुनासो छ, के भन्नुहुन्छ?
पहिलो कुरा, यो लामो समयदेखि एउटा अलिकति गलत बहस के भयो भने कि डेलिभरी गर्ने आजको भोलि गर्ने भन्ने भयो, त्यस्तो हुँदैन। सरकार सीमित हुन्छ भनेको सरकार ऐन कानुन नियम संविधानमा बाँधिएर काम गर्छ। झट्ट आउने भनेको केही पनि हुँदैन हेर्नुहोस् यो संसारमा। तर लामो समयसम्म नेपाली समाजको राजनीतिको संस्थाहरू संरचनाहरू ध्वस्त पारिएको छ। आज रासोपा त्यहाँ जाने बित्तिकै रासोपाले दिने भन्ने कुरा कुनै त्यस्तो जादु अनि मैले भने त मैले भने नि त्यो गलत व्याख्या भयो भनेर तपाईँले बुझ्नु पऱ्यो नि।
होइन, यहाँले बोलेको बोलीमा कुरा गरेको, यहाँले विगतमा बोलेको स्मरण मात्रै गर्नु
हामीले पनि अथवा केही कुरा भन्यौँ होला, तर त्यो भनेको जस्तो सजिलो हुँदैन भन्ने कुरा के हो भने सबै विधि पुऱ्याएर आज हामी लोकतान्त्रिक सरकारमा छौँ, संविधानको अन्तर्गत रहेर काम गर्नुपर्छ। अनि हामीले चाहे अनुसार जे मन लाग्यो त्यो गरेको हुँदैन। तर कुरा के हो भने रासोपाले एउटा राजनीतिक संस्कार निर्माण गर्छ, रासोपाले एउटा सुशासन कायम गर्छ, रासोपाले जनता र देश र जनताको हितको मुद्दालाई छाड्दैन भन्ने कुरा हो। र त्यो गर्नको लागि हामीले ऐन कानुन नियम विधि विधान परिवर्तन गर्नुपर्छ। त्यो एक्जिक्युसन हुने भनेको त नियम कानुन नबसेर हुने हो नि त, त्यो हुन्छ। हामी त्यो गर्दैछौँ। यसो गरिरहँदाखेरि तपाईँले नबिर्सनु पर्ने, बुझिदिनु पर्ने कुरा के हो भने आज रासोपा यो देशको चौथो ठुलो शक्ति मात्रै हो। पहिलो कुरा राजनीति आफैमा सम्झौता हो, दोस्रो कुरो लोकतन्त्र अझ बढी सम्झौता हो। भनेको कुनै पनि कुरा मेरो वा तेरो भन्ने हुँदैन। यसर्थ हामी तपाईँले अहिले गरेको प्रश्न जतिको जुन दिन रासोपा यो देशको नेतृत्व गर्ने ठाउँमा पुग्छ, जुन दिन रासोपा यो देशको पहिलो पार्टी हुन्छ, तपाईँले भनेको जस्तो डेलिभर गर्ने हो, आजको भोलि गर्ने हो, तर त्यहाँसम्म पुग्नलाई हामीले बनाउनु पर्ने धेरै कुरा छ। त्यो बनाउने सुरुवाती दिनहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी काम गरिरहेको छ।
भनेपछि सुरुवाती चरणमा रासोपा अलि बढी भावनात्मक भएको हो। तपाईँहरूका विचार
रासोपा होइन, रासोपा डकुमेन्ट छ रासोपाको होइन, सबै लेखेको छ, आर्काइभमा छ।
हिजोका दिनमा।
रासोपा होइन, काहीँ कतै साथीहरूले यो अहिले नै हुन्छ कि भन्ने लाग्यो, त्यो एउटा कुरा भयो। मैले भने नि, मैले कहिले पनि त्यसो भनेन, किन मलाई थाहा थियो नि त, मलाई थाहा थियो नि त
तपाईँले त भन्नु भएन, तर तपाईँकै पार्टीका सभापतिले पनि त ऊ प्रधानमन्त्री गृहमन्त्री भएपछि आकाशमा होस् पतालमा होस्, त्यो हामीले भने होइन नि त, हामीले भने हो त जनताले।
त्यो यस्तो होइन, त्यो होइन ल्याउने हो, त्यो ठिक हो, होइन ल्याउने हो, ल्याउने त्यो ल्याउने क्रममै, त्यो ल्याउने क्रममै उहाँ हुनुहुन्छ।
दुधको दुध पानीको पानी
हिजो भर्खर तपाईँले एउटा न्युज थाहा पाउनुभयो होला, उहाँले हो उहाँले कहाँ छ भने हामी काम त गरिरहेछौँ नि त, काम गरिरहेछौँ।
थाहा पाए, हामीले पनि हालेका छौँ चितवनको
कुरा के हो भने कुन समयमा भन्ने कुरा, कुनै काम आजै हुन्छ, कुनै काम 2 महिना पछाडि हुन्छ, कुनै काम 6 महिना पछाडि हुन्छ। त्यो कामको परिणामलाई हेर्न पऱ्यो, त्यो समयलाई हेरेर भएन। समय मात्रै हेर्न थालेर खोइ त भन्यो भने त गाह्रो हुन्छ। र मैले भन्न खोजेको सारमा कुरा के हो भने यहाँहरूको यो प्रश्नले फेरि हामीलाई सजिलो के बनाइदिएको छ भने हामी पनि हिजो साराले गरेन भनिरहेको थियौँ, तर गर्नलाई कति गाह्रो रहेछ, गाह्रो इन the sense कति गम्भीर भएर गर्नुपर्ने रहेछ, कति कुरा मिलाएर गर्नुपर्छ। फेरि कसैलाई दोष दिएको होइन। हेर्नु न, यस्तो छ यो देशको समस्या, यहाँ कतिपय कानुनै बनेका छैनन्, संविधानमा अधिकार सुनिश्चित गरिदिएको छ, कानुन बनेको छैन, संस्थाहरू विकास गरेको छ, त्यो संस्थाले काम गर्ने कार्यविधि छैन। यी यावत कुराहरू म भन्छु हुन्छ नहुने रासोपा जस्तै शक्तिले गर्ने हो, रासोपा जस्तै परिवर्तनकामी र प्रगतिशील शक्तिले गर्ने हो। अब 84मा हामीले यति यो शक्ति पायौँ होइन, 79मा हामीले यो शक्ति पायौँ र हामीले जो थोर बहुत गर्दैछौँ, महसुस त भएको छ नि, एउटा नयाँ खालको पार्लियामेन्ट, नयाँ खालको सरकार त भएको छ नि। 84 पछाडि तपाईँले कल्पना गरेको र तपाईँले जो प्रश्न आज गरिरहनु भएको छ नि, सबै प्रश्नको जवाब चाहिने 84 पछाडि हुन्छ।
जस्तो माने अन्तिम प्रश्न मान्यज्यू, 2 वर्षले जनताले के पाए पाएनन् त्यो फरक पाटो रह्यो, रासपा नेताले राजनीतिक परिपक्वता चाहिँ पक्कै पाए होइन त?
ल अन्तिम यो
त्यो तपाईँको बोलीमा पनि देखिन्छ।
त मेरो त सुरुदेखि नै यस्तै हो हजुर, तपाईँले यसो याद गर्नु भने
अब बोली अलिक मिलाएरै बोल्नुपर्छ भन्ने स्थितिमा राष्ट्रका नेताले मानेर पुग्नुभयो।
भाषा मिलाउन जान्ने हुनुभयो भने तपाईँहरू पनि।
यस्तो हो। एउटा कुरा स्वाभाविक रूपमा मान्छेहरू परिष्कृत हुँदै जान्छन्, चेतनशील मान्छे फेरि जसको दिमागले काम गर्छ, जसको चेतना छ त्यो परिष्कृत हुँदै नै जाने हो। समाज पनि परिष्कृत हुँदै जान्छ। हामी हिजोभन्दा आज के राम्रो हुन्छौँ कि नराम्रो हुन्छौँ। रासोपा परिपक्व हुनु, रासोपा अझ प्रभावकारी हुनु त सबैका लागि राम्रो हो। जहाँसम्म यहाँले देशले के पायो भन्ने कुरा छ, देशले भन्ने कुरा म चाहिँ नि त्यो देश भन्ने कुरा त्यो आज के पायो भोलि के पायो त्यो डिपार्टमेन्ट स्टोरमा गएर सामान किने जस्तो होइन। चेतनामा कहाँ पुग्यो, राजनीतिमा कहाँ पुग्यो, परिवर्तन कति भयो, गतिशील कति भयो, कस्ता कस्ता खेलाडीहरू आए भन्ने कुरा हो। देशले पाउने भनेको सारा नेपाली जनताले पाउने। यो बिस्तारै रासोपाले जब रासोपाले अझ बढी अझ हामीले काम गर्न बाँकी छ नि त, कहाँ हामी सबै बनेर आएको होइन नि त, त्यो सम्भव पनि छैन।
मान्यज्यू,
हामी बन्दै जान्छौँ, सिक्दै जान्छौँ, परिपक्व हुँदै जान्छौँ, देशले पाउँदै जान्छौँ। कुरा यही हो।
मान्यज्यू, अन्तिम महिला प्रतिनिधित्व एउटा।
एउटा प्रश्न, विगतमा नो not अगेनको सूचीमा परेका नेताहरूसँग रासोपाले सहकार्य गर्दाखेरि कस्तो कार्यहरू भइरहेको छ, कस्तो छ अनुभव?
हस्, कुरा के हो भने हामी लोकतान्त्रिक पार्टी हौँ। म त अझ डेमोक्रेटिक भ्यालु नर्म्सलाई उच्च सम्मान गर्छु। विमति होलान्, त्यो चुनावको बेलामा हुने कुरा हो। चुनावमा प्रतिस्पर्धा गरे पछाडि सँगै लडेको साथी जोसँग विमति थियो ऊ जितेर आउँछ भने सहकार्य गरिन्छ। रासोपाको कुरा के हो भने चुनावमा प्रतिस्पर्धा, सदन र सरकारमा सहकार्य, जनता र देशको मुद्दामा सहकार्य, चुनावमा प्रतिस्पर्धा। अब हिजो हामीले नो not again भनेका मान्छे यो देशका प्रधानमन्त्री पनि भयो भने पनि स्वीकार्नु पऱ्यो नि, त्यही त हो लोकतन्त्र भनेको। हामीले नस्वीकारिरहन सक्छौँ, सक्दैनौँ, किनभने हामीले सकेसम्म आउन नदिने भन्ने हो। जनताको जनमत लिएर आएपछि त स्वीकार्ने मात्रै होइन, सम्मान गर्छौँ जो हामीले, त्यो राजनीतिक संस्कार हो, त्यो हुने गर्छ। तपाईँले यसो भन्नुभएको थियो, आज त उहाँहरू नै त्यस्तो हो, त्यो हुँदैन राजनीतिमा। भन्छौँ, रोक्न खोज्छौँ, जनतालाई सम्झाउन खोज्छौँ, बुझाउन खोज्छौँ, फेरि पनि जनताले मत दिएर पठाउँछन् भन्छन्, हामी पनि सम्मान गर्छौँ। हस्, जय।
हस्, धन्यवाद।